नेपाली कांग्रेसका पूर्व सभापति तथा 5 पटकका प्रधानमन्त्री शेरबहादुर देउवा लामो समयको विदेश बसाइपछि साउन 26 गते बेलुकी स्वदेश फर्कने भएका छन्। उपचारका लागि चुनाव अघि सिंगापुर गएका र त्यहाँबाट थप उपचारका लागि हङकङ पुगेका देउवा नेपाल फर्किन लागेको जानकारी कांग्रेस नेता प्रकाश शरण महतले दिएका छन्। गत वर्ष भदौ 24 गते देशव्यापी रूपमा उठेको युवा नेतृत्वको जेएनजी विद्रोहका क्रममा बुढानीलकण्ठस्थित आफ्नै निवासमा भएको आक्रमणमा परी देउवा र उनकी पत्नी आर्जु राणा घाइते भएका थिए। उक्त घटनापछि असुरक्षित महसुस गर्दै विदेशिएका देउवाको यो स्वदेश फिर्ती यस्तो समयमा हुँदैछ जतिबेला देशको राजनीतिक र कानुनी परिदृश्य पूर्ण रूपमा बदलिएको छ। गत वर्षको जेएनजी विद्रोह र त्यसैको जगमा भएको प्रतिनिधि सभा निर्वाचनपछि बनेको बालेन्द्र बालेन शाह नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अख्तियार गरेको छ। उच्चस्तरीय सम्पत्ति छानबिन आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियतासँगै देउवा परिवारमाथि अनुसन्धानको घेरा साँगुरिएको छ। सरकारले सुशासनको प्रत्याभूति दिलाउन भन्दै यसअघि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस नेता रमेश लेखक र केही समय अघि मात्र एमाले नेता तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल जस्ता हाई प्रोफाइल नेताहरूलाई पक्राउ गरिसकेको छ। तर सरकारको यो आक्रामक कदमलाई अदालतले भने ब्रेक लगाइदिएको छ। पक्राउ परेका सबै शीर्ष नेताहरू अदालतको आदेशबाट छुटिसकेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको हकमा पनि बालेन सरकारले पक्राउ पुर्जी जारी गर्ने तयारी गरेको थियो। यद्यपि देउवा पक्षले अदालतको ढोका घचघच्याएपछि अदालतले उनलाई पक्राउ नगर्नु भन्ने आदेश दिइसकेको छ। अदालतको यो सुरक्षा कवचका कारण वर्तमान सरकारले अहिलेसम्म देउवा विरुद्ध त्यस्तो कुनै पक्राउ पुर्जी वा औपचारिक मुद्दा दर्ता गर्न सकेको अवस्था छैन। यस्तो परिस्थितिमा आम वृत्तमा एउटा गम्भीर प्रश्न उब्जिएको छ कि शेरबहादुर देउवा स्वदेश फर्कनासाथ सरकारले उनलाई पक्राउ गर्ला कि नगर्ला? एकातिर सुशासनको जनअपेक्षा र अर्कोतिर पक्राउ परेका हाई प्रोफाइल व्यक्तिहरूलाई अदालतले एकपछि अर्को गर्दै रिहा गरिदिँदा बालेन सरकारमाथि चरम नैतिक दबाव सिर्जना भएको छ। यसैकारण देउवालाई पक्राउ गर्न सरकारलाई निकै कठिन हुने विश्लेषकहरूको भनाइ छ। यदि प्रहरीले पक्राउ गरिहाले पनि उनलाई थुनामा हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने कुनै पनि कानुनी आधार विद्यमान नरहेको कानुनविदहरूले प्रश्न पारेका छन्। फौजदारी न्याय प्रणालीको विश्वव्यापी सिद्धान्त र नेपालको कानुन अनुसार कुनै पनि आरोपितलाई अनुसन्धानका क्रममा हिरासतमा राख्न मुख्यतया तीनवटा आधारहरू आवश्यक पर्छन्। पहिलो, प्रमाण नष्ट गर्ने वा अनुसन्धानलाई प्रभावित पार्ने सम्भावना र अनुसन्धानमा असहयोग गरेमा देउवाको हकमा यी कुनै पनि आधारहरू आकर्षित हुँदैनन्। देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायलाई औपचारिक पत्र नै पठाउँदै आफू साउनभित्रै स्वदेश आउने जानकारी गराइसकेका छन्। अनुसन्धान गर्ने निकायलाई अग्रिम जानकारी दिएर स्वैच्छिक रूपमा देश फर्कन लागेको व्यक्तिलाई भाग्ने खतरा भएको भने कानुनी रूपमा व्याख्या गर्न मिल्दैन। दोस्रो, उनी 70 वर्ष उमेर नाघेका ज्येष्ठ नागरिक हुन् र स्वास्थ्यमा गम्भीर समस्या, भदौ 24 को आक्रमणको चोट समेत आएकै कारण लामो समयदेखि विदेशमा उपचाररत थिए। ज्येष्ठ नागरिक र दीर्घरोगीलाई गम्भीर जघन्य अपराध बाहेकका मुद्दामा हिरासत बाहिरै राखेर हाजिरी जमानी वा धरौटीमा अनुसन्धान गर्न सकिने स्पष्ट कानुनी व्यवस्था छ। तेस्रो, उनीमाथि लागेका आरोपहरू मुख्यतया कागजात र ब्याङ्किङ कारोबारसँग सम्बन्धित व्हाइट कलर क्राइम भएकाले ती प्रमाणहरू राज्यका निकाय, राष्ट्र ब्याङ्क, अख्तियार, मालपोत आदिको नियन्त्रणमा सुरक्षित हुन्छन्। देउवाले बाहिरै बसेर ती प्रमाण नष्ट गर्न सक्ने अवस्था छैन। तसर्थ अदालतले पक्राउ नगर्नु भनिसकेको अवस्थामा जबरजस्ती प्राविधिक कारण देखाउँदै उनलाई जेलमै कोचेर अनुसन्धान गर्ने कार्यले कानुनी आवश्यकता भन्दा पनि प्रतिशोधको अर्थ दिने कानुनविदहरूको तर्क छ। नेपालको राजनीतिक इतिहासमा शेरबहादुर देउवा 2052 साल, 2058 साल, 2061 साल, 2074 साल र 2078 साल गरी 5 पटक देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बने। उनको लामो राजनीतिक करियर जति सत्ताको वरपर घुम्यो त्यति नै विवाद, आर्थिक अनियमितता र सुशासनको अभावले ग्रसित रह्यो। वर्तमान सरकारले गठन गरेको पूर्व सर्वोच्च न्यायाधीश राजेन्द्र कुमार भण्डारी नेतृत्वको उच्च स्तरीय सम्पत्ति छानबिन आयोगले 2048 यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्दा देउवालाई प्रमुख निशानामा राखेको छ। देउवामाथि लागेका मुख्य आरोपहरूमा 5 पटक प्रधानमन्त्री हुँदा पदीय हैसियत र शक्तिको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको र सम्पत्ति शुद्धिकरण ऐन 2064 अन्तर्गत कालो धनलाई सेतो बनाएको भन्ने गम्भीर कसुर रहेका छन्। यद्यपि हालसम्म यी विषयमा अदालतबाट पक्राउ पुर्जी जारी गराउन सरकार असफल भएको छ। देउवा मात्र होइन, उनकी पत्नी आर्जु राणा देउवा र छोरा जयवीर देउवा पनि गम्भीर आरोप र अनुसन्धानको घेरामा छन्। आर्जुलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बहुचर्चित ई पासपोर्ट खरिद तथा वितरणमा भएको अनियमितता प्रकरणमा मुख्य अनुसन्धानको दायरामा राखेको छ। यस प्रकरणमा अख्तियारले 2083 असार 4 गते बुढानीलकण्ठस्थित निवासमै पुगेर बयानका लागि म्याद तामेली टाँस गरिसकेको छ।
यसबाहेक विगतको नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलियाबाट मोटो रकम बुझेको अडियो सार्वजनिक भएपछि विवादित बनेकी आर्जुमाथि अनुसन्धानको तरबार झुन्डिएकै छ। त्यसैगरी छोरा जयवीर देउवामाथि होटलमा शंकास्पद आर्थिक लेनदेन तथा अस्ट्रेलिया र दुबईमा छोटो समयमै गरेको अस्वाभाविक व्यापारिक विस्तारका विषयमा गम्भीर आरोपहरू छन्। उच्चस्तरीय सम्पत्ति छानबिन आयोगले नेताका परिवार र उत्तराधिकारीको सम्पत्ति समेत छानबिन गर्ने नीति लिएकाले जयवीरको अस्वाभाविक आर्थिक प्रगति शंकाको ठूलो घेरामा परेको छ। देउवाको स्वदेश फिर्ती ठिक त्यस्तो समयमा हुँदैछ जतिबेला काङ्ग्रेसको देउवा पक्षले पूर्व महामन्त्री शशाङ्क कोइरालाको संयोजकत्वमा साउन 29 देखि 31 गतेसम्म राष्ट्रिय भेलाको आयोजना गर्दैछ। उक्त भेलाको मुखैमा साउन 26 गते देउवा स्वदेश आउनुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। उनी उक्त भेलामा भौतिक रूपमै सहभागी हुने वा नहुने निश्चित भइसकेको छैन, तर उनको उपस्थितिले कार्यकर्तामा ऊर्जा थप्ने र सरकार विरुद्ध माहौल बनाउने रणनीति काङ्ग्रेसले बनाएको छ। देउवाले गत साउन 5 गते विदेशबाटै वक्तव्य जारी गर्दै बालेन सरकारले स्वतन्त्र न्यायपालिका र अख्तियार जस्ता निकायलाई दबावमा राखेर राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका थिए। यदि सरकारले अदालतको आदेशलाई बेवास्ता गर्दै उनलाई विमानस्थलबाटै पक्राउ गरेर हिरासतमा राख्ने प्रयास गर्यो भने काङ्ग्रेसले त्यसलाई लोकतन्त्रमाथिको प्रहार भन्दै कार्यकर्तालाई सडकमा उतार्ने र राष्ट्रिय भेलालाई सरकार विरोधी आन्दोलनमा बदल्ने स्पष्ट राजनीतिक दाउपेच देखिन्छ। विधिको शासन भएको लोकतान्त्रिक देशमा कानुनभन्दा माथि कोही हुँदैन। 5 पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवा वा उनको परिवारले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको छ भने त्यसको निष्पक्ष र गहिरो छानबिन हुनुपर्छ र दोषी ठहरिएमा कानुन बमोजिमको कडा कारबाही भोग्नुपर्छ। यसमा कुनै दुईमत छैन। तर न्यायको सिद्धान्तले अदालतबाट दोषी प्रमाणित नभएसम्म हरेक व्यक्ति निर्दोष मानिने अधिकारको पनि ग्यारेन्टी गर्छ। अनुसन्धानमा सघाउने प्रतिबद्धता सहित स्वैच्छिक रूपमा देश फर्किएका, पत्र मार्फत अनुसन्धान निकायलाई जानकारी गराएका, स्वास्थ्य अवस्था संवेदनशील भएका र अदालतले नै पक्राउ नगर्न आदेश दिइसकेका पूर्व प्रधानमन्त्रीलाई हिरासतमै कोचेर अनुसन्धान गर्नुपर्ने कुनै कानुनी आवश्यकता र बाध्यता छैन। अन्य नेताहरूलाई पक्राउ गर्ने र अदालतले छोड्ने श्रृङ्खलाबाट सरकारले पाठ सिक्न जरुरी छ। देउवालाई पक्राउ गरेर सडकमा ताली खाने जस्तो लोकप्रियता भन्दा पनि बाहिरै राखेर बलियो प्रमाण जुटाउने र अदालतबाटै दोषी प्रमाणित गराउनेतर्फ राज्यका संयन्त्रहरू केन्द्रित हुनुपर्छ। देउवालाई थुनामै राख्ने जिद्दी सरकारले गर्यो भने त्यसले अनुसन्धानलाई भन्दा पनि अनावश्यक राजनीतिक द्वन्द्व र अस्थिरतालाई मात्र प्रश्रय दिन सक्नेछ।